भोलेन्टियर शिक्षक शिक्षिकाको भेरीफिकेसनमा भाई भतीजावाद अनि भ्रष्टाचार भएको अनिल लोप्चनले आरोप लगाएका छन्। गार्जेन फोरमको अध्यक्षको रूपमा डिआईलाई एउटा ज्ञापन चढाइसकेको अनि आरटिआई मार्फत यसबारे जानकारी मागेको उनले आज बताएका छन्।
सबै कुरो राजनीतिले मात्रै सम्भव छैन है। अनि मैले 2015मा नै एउटा गार्जियन्स फोरम कालिम्पोङका सम्पूर्ण महानुभावहरूलाई प्रिन्ट मिडिया अनि इलेक्ट्रोनिक मिडिया अनि सोसियल मिडिया मार्फत यो आज जानकारी गराउन चाहन्छु। विगत 22 नोभेम्बर 2021 को दिन एसयुएमआई स्कुलमा प्राइमेरी टिचर्सको निम्ति एउटा रिटर्न इक्जामिनेसन भएको थियो र त्यो रिटर्न इक्जामिनेसनको विषयमा र स्कुलको परिसरमै गएर मैले स्कुलको टिचर इन्चार्जलाई एउटा ज्ञापन पत्र बुझाएको थिएँ। त्यो के भनेदेखि स्कुल पक्षले र स्कुलको सेक्रेटरीले एउटा एडभर्टिजमेन्ट नोटिस जारी गरेको थियो, जहाँ चाहिँ एचएसमा 50% पास भएको मार्क्स ल्याएको, डिएलएड पास गर्ने अनि 2 इयर्स बिटी गर्नेले मात्रै प्राइमेरी टिचर्सको निम्ति एप्लिकेसन गर्न सक्छ भनेर जुन एउटा उहाँहरूले एडभर्टिजमेन्ट गरेको थियो, त्यसको विरुद्धमा स्कुल पक्षले 508 जनालाई ऱ्यान्डमली एडमिट कार्ड इस्यु गरेर 22 तारिकको दिन रिटर्न इक्जाम भयो। अनि त्यसको प्रतिवादमा मैले एउटा त्यहाँ मेमोरेन्डम बुझाएको थिएँ। अनि स्कुल पक्षले, स्कुलको टिचर इन्चार्ज सेक्रेटरी स्वयंले एउटा प्रतिश्रुति दिनुभएको थियो कि रिटर्न इक्जाम भइहालोस् र भाइभाको निम्ति चाहिँ जसले एचएसमा 50% मार्क्स स्कोर गरेको छ अनि 2 इयर्स बिटी कोर्स गरेको छ अनि डिएलएड जसले पास गरेको छ उनीहरूलाई मात्रै भाइभाको निम्ति एडमिट इस्यु गर्ने उहाँहरूले जुन वचन र प्रतिश्रुति दिनुभएको थियो र आजसम्म कुनै त्यस्तो प्रकारको स्कुल पक्षले त्यो 22 तारिकको इक्जामिनेसन जसले रिटर्न इक्जाम दिए उनीहरूलाई न कुनै भाइभाको निम्ति कल आएको छ, न हामीलाई कुनै स्कुल पक्षले जानकारी गराए। र आज मैले सेक्रेटरी एसयुएमआई स्कुल्सलाई एउटा आरटिआई गरेको छु। त्यो आरटिआईमा चाहिँ मैले भनेको छु कि कतिजना क्यान्डिडेट सेलेक्ट भए र कुन कुन क्यान्डिडेटले 50 एचएसमा 50% मार्क्स गरे ल्याएको छ अनि डिएलएड पास गरेको छ अनि बिटीको 2 इयर्स कोर्स कम्प्लिट गरेको छ, त्यसको चाहिँ हामीलाई सूची दिनुहोस् भनेर मैले एउटा आरटिआई गरेको छु र आरटिआईको कपी यहाँ छ। भर्खरै मात्र मैले पोस्ट अफिसमा रेजिस्टर एडी गरेको छु र यो ती डिएलएड बिटी गर्ने नानीहरूको निम्ति हो जसले आफू सक्षम भएर पनि, आफू योग्य भएर पनि, आफू जेन्युन भएर पनि जसले यो नियुक्तिबाट वञ्चित हुन बाध्य हुन्छन्, षड्यन्त्रका शिकार हुन्छन्, ती नानीहरूको निम्ति हो। र म चाहन्छु स्कुल पक्षले निष्पक्ष रूपमा हामीले गरेको यो आरटिआईको जवाब दिनेछ समय सीमाभित्र, आशा राख्छौँ। र अर्को आरटिआई गरेको छु डिआईलाई, district inspector of school secondary एजुकेसनलाई, जसलाई मैले हिजो एउटा एप्लिकेसन उहाँहरूलाई बुझाएको थिएँ। जुन 2020मा जुन एउटा ऱ्यान्डमली जुन एउटा भेरिफिकेसन भयो सम्पूर्ण जिटिएको हाई स्कुलमा, त्यसको विरुद्धमा मैले के हो सही कुरा भन्ने कुरोमा चाहिँ मैले हिजो डिआईलाई एउटा चिठी हिजो मात्रै उहाँलाई बुझाएको छु। उहाँले रिसिभ पनि गर्नुभएको छ। अनि आज यो चिठीको पक्षमा चाहिँ मैले आज एउटा आरटिआई गरेको छु र आरटिआई चाहिँ यो चिठी जुन बुझाएको छु त्यसको सही जानकारी चाहिँ हामीलाई दिनुपर्छ। कालिम्पोङ जिल्लामा कतिवटा हाई स्कुल छ र कतिवटा हाई स्कुलमा कतिवटा टिचरको 2020मा GTA board of administration, education department अनि स्कुलको पक्षले जुन भेरिफिकेसन गरेछ त्यसको सही जानकारी पाउन्, जहाँनिर चाहिँ एटेन्डेन्स रेजिस्टरदेखि लिएर एक्सपिरियन्स सर्टिफिकेटदेखि लिएर सबै कुरोको चाहिँ जानकारी पाउन पर्छ भनेर मैले आरटिआई गरेको छु। किनभनेदेखि आज हाम्रो नानीहरू बिए अनर्स गर्ने, बिए गर्ने, बिएड गर्ने, एमएड गर्ने, एमए गर्ने, एमएससी गर्ने, एमकम गर्ने नानीहरू आज घरमा बसिरहेका छन्। आज आफ्नो ठाउँबाट पलायन भएर बाहिर काम गर्न जान बाध्य भइरहेको छ। किनभनेदेखि सबै नानीहरूले पार्टीको झन्डा बोक्नु सक्दैन, जुलुसमा हिँड्न सक्दैन, गोजीमा मनज्ञ 5-6 लाख रुपियाँ हुन सक्दैन। कसैको घर गरिब नानीहरू छन्, गरिब आमा बाउ छन्, ती नानीहरूले आज यी नियुक्तिहरूबाट वञ्चित हुँदैछ।
कुनै एउटा पार्टीको दबदबाउमा, कुनै एउटा पार्टीको षड्यन्त्रमा, यो भाइ भतिजावाद भ्रष्टाचारको कारणले गर्दाखेरि जेन्युन क्यान्डिडेटहरू, डिजर्भिङ क्यान्डिडेटहरू आज कालिम्पोङ छोडेर बाहिर गएर पार्लरमा काम गर्न पर्ने, होटलमा काम गर्न पर्ने, कल सेन्टरमा काम गर्न पर्ने बाध्यता छ। र हाम्रो मानव सम्पदाहरू, ह्युमन रिसोर्सेसहरू आज हामीदेखि पलायन भएर बाहिर जाँदैछ। सबैभन्दा दुःख लाग्दो पक्ष हाम्रो त्यो हो। र आज जुन पहाडको गरिमा छ नि, जुन पहाडको शिक्षाले आज नेपाल बनियो, सिक्किम बनियो, भुटान बनियो नि, आज हेर्नुहोस् त, आज नेपाल कहाँ पुगे? जो साहित्यको क्षेत्रमा हेर्नुहोस्, फिल्म जगतको क्षेत्रमा हेर्नुहोस्, खेलकुदको क्षेत्रमा हेर्नुहोस्, शिक्षाकै क्षेत्रमा हेर्नुहोस्, सामाजिक क्षेत्रमा हेर्नुहोस्, राजनैतिक क्षेत्रमा हेर्नुहोस्, आज नेपाल, सिक्किम, भुटानले कति फड्को मारे। आज दार्जिलिङले सिकाएको, यो पहाडले सिकाएको ठाउँ, देश, राज्यहरूले आज कहाँनिर उन्नतिको एउटा शिखर चुम्न पुगे। तर आज हामी पहाड किन वञ्चित छौँ भन्दाखेरि शिक्षा जस्तो पवित्र चिजलाई, पवित्र स्थानलाई पाठशाला क्षेत्रमा पनि राजनीतिको शिकार हुनुपर्दैछ। र हामी त्यो पुरानो जुन गरिमा छ पहाडको शिक्षाको क्षेत्रमा, त्यो गरिमालाई फर्काउने पुनः प्रयासमा छौँ। यसमा सबै पहाडवासी, तराई डुवर्स सबै सम्पूर्णहरूलाई सहयोग गरिदिने हामी अनुरोध र अपिल पनि गर्छौँ। किनभनेदेखि हामीले दुईटा कुरोमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन, एउटा एजुकेसन, अर्को हेल्थ। शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले कम्प्रोमाइज गर्यौँ भनेदेखि हामीले कहिले पनि उन्नति गर्न सक्दैनौँ। हाम्रो व्यक्तिगत उन्नतिको त कुरै जाउँ, समाज, देश, ठाउँ, राज्य कुनै पनि कुरोको उन्नति गर्दैन। र हामीले फर्स्ट एन्ड टप प्रायोरिटी चाहिँ हामीले एजुकेसन र आफ्नो हेल्थलाई दिनुपर्छ। यो कुरोमा हामी कन्सियस भएर, सचेत भएर आज जति पनि पढेका शिक्षित अनइम्प्लोइड नानीहरू छन्, जसले झन्डा पक्रिनु सक्दैनन्, जसले जुलुसमा हिँड्नु सक्दैनन्, जसले घुस दिनु सक्दैनन्, जसले कसैको पाउ मोल्न सक्दैनन्, ती नानीहरूको निम्ति जो डिजर्भिङ भएर, जो जेन्युन भएर पनि आज यो ठाउँबाट बाहिर जानु बाध्य हुँदैछ, त्यो बाध्यता फेरि नआओस् र पहाडको पुनः फेरि त्यो शिक्षाको गरिमा फर्काउँ सबै मिलेर। र यो आवाज जुन एउटा जनआवाज छ, जनगुनासो छ, जनताले भोग्न परेको, शिक्षित बेरोजगारहरूले भोग्न परेको कुरालाई तपाईहरूको च्यानल मार्फत जुन तपाईहरूले सहयोग गर्नुभएको छ, सम्पूर्ण च्यानलका साथीभाइहरूलाई, electronic media, print media, social media जति पनि छन् सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने कालिम्पोङ यस्तो उर्वर क्षेत्र हो यो पत्रकारिताको क्षेत्रमा, जसले जन आवाजलाई एउटा जनताको र एउटा सरकारको एउटा झकझकाउने जुन काम गरेको छ। र म एउटै अपिल गर्न चाहन्छु, जो घरमा बस्छन्, जो नानीहरूले झन्डा पक्रिनु सकेन, जो नानीहरूले जुलुसमा हिँड्नु सकेन, त्यो नानीहरूले पनि भोट हालेर एउटा सक्षम सरकार बनाउनमा उहाँहरूले मद्दत गरेको छ। उहाँहरूले आफ्नो मतदानले एउटा सक्षम सरकार बनियोस्, त्यो सरकारले कुनै भ्रष्टाचार नगरोस्, हाम्रो विश्वास नतोडोस् भन्ने एउटा आस्था बोकेर जुन भोट हालेको छ, त्यो भोटको पनि कदर गर्दै ती ट्यालेन्टेड नानीहरूलाई, ती जेन्युन नानीहरूलाई, ती डिजर्भिङ नानीहरूलाई चाहन्छौँ हामी कुनै पनि प्राइमेरी स्कुल होस् या के अरे हाई स्कुल होस् या कुनै पनि शिक्षाको क्षेत्रमा या सरकारी कुनै पनि नोकरीमा यदि नियुक्ति हुन्छ भनेदेखि फ्रेस इन्टरभ्यू होस्, सबैले त्यसमा सहभागिता के अरे जनाउन पाऊँ, रिटर्न होस्, भाइबा होस्, सबैले एउटा मौका पाउन् र सक्षम र योग्य उम्मेदवारले स्कुलहरूमा, अन्य सरकारी नोकरीहरूमा नियुक्ति पाउन्। अब आजको अवस्था के भयो हेर्नुहोस् त, कालिम्पोङमा एउटा डिस्ट्रिक्ट हस्पिटल छ, जहाँनिर विगत हाम्रो नानीहरूले धेरैवटा नर्सिङमा हाम्रोहरू कोटा हुन्थ्यो, यहीँबाट छानेर कलकत्ता पठाइन्थ्यो अनि कलकत्ताले एप्रुभल गराएर यहाँनिर आजकल नानीहरूले नर्सिङको ट्रेनिङ गर्न पाउँथ्यो। तर आज बिरल छ, दुई तिनजना मात्रै हाम्रो पहाडको नानीहरूले नर्सिङको लागि के अरे ट्रेनिङको लागि मौका पाउँदैछ। आज सबै तलबाट नानीहरू के अरे यहाँनिर ट्रेनिङको लागि आउँछ। अनि यहाँको नानीहरू चाहिँ कहाँ गएर ट्रेनिङ गर्नु? आज को बोल्ने उनीहरूको निम्ति? कोही छैन बोल्ने। र हामी एउटा गार्जेन्स फोरमको रूपमा कालिम्पोङको पक्षमा, पहाड तराईको पक्ष, डुवर्सको पक्षमा चाहिँ हामी ती डिप्राइभिङ नानी, जो डिजर्भिङ छ नानीहरू तर डिप्राइभ भएको छ आफ्नो अधिकारबाट, यी अधिकारहरू खोज्नको निम्ति हामी अघि आएका छौँ। सबैलाई हामीलाई सहयोग गर्ने अपिल पनि गर्दछु। धन्यवाद। सबै कुरो राजनीतिले मात्रै सम्भव छैन है। अनि मैले 2015मा नै एउटा गार्जेन्स फोरम कालिम्पोङ नामको एउटा सङ्गठन खोलेको थिएँ, जसको म प्रेसिडेन्ट हुँ। अनि मेरा जेनरल सेक्रेटरी विपिन बस्नेत हुनुहुन्थ्यो, उहाँ त बित्नुभयो साथी। र यसलाई पुनः फेरि मैले एकपल्ट फेरि यही गार्जेन्स फोरमको माध्यमद्वारा यो आवाज उठाउने कोसिस गरेको छु। म कुनै राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समितिको सहसचिव हो, तर यो आरटिआई चाहिँ मैले गार्जेन्स फोरम कालिम्पोङको नामद्वारा गरेको हो। अनि यसको समय सीमाभित्र पनि यसको उचित जवाब आएन भने योभन्दा माथि हायर अथोरिटी छ, जहाँ मैले कम्प्लेन गर्नुपर्छ, जहाँ मैले जसलाई तानेर लानुपर्छ, जसलाई मैले उभ्याउनुपर्छ, साँचो कुरा के हो जनताले र यी क्यान्डिडेट्सहरूले जो इक्जाम दिए एसयुएमआईमा या जो के अरे स्कुल हाई स्कुलमा जो भोलन्टियर टिचर हो हैन, तर उनीहरूको नाम छुटेको छ, यहाँनिर नेपोटिजमले स्थान ओगटेकोले गर्दाखेरि आज बाध्य भएर हामी गार्जेन्स फोरम यस विरुद्धमा आवाज उठाउन बाध्य भयौँ। समयमा के गर्नुपर्छ यसको पनि सही र सठिक कुराहरू हामीसित पर्याप्त मात्रामा छ। समय सीमाभित्र पनि यसको प्रतिउत्तर सही प्रकारले र सठिक प्रकारले आएन भने हामी कहाँ जानुपर्छ त्यहाँ पनि जान हामी तयार छौँ।